माननीय डाक्टर अमरेशकुमार सिंह, त्यसपछि माननीय रोशन कार्की।
सम्मानीय सभामुख महोदय, यो सशस्त्र प्रहरी बलको जुन विधेयक आएछ, यसमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मिलिट्री फोर्स होस् या पारामिलिट्री फोर्स होस् अथवा पुलिस होस्, त्यसलाई हामी स्वतन्त्र रूपले सञ्चालन गर्न दिनुपर्छ। चेन अफ कमान्डको व्यवस्था हुनुपर्छ। हाम्रो नेपाल आर्मी थोरै, तर नेपाल पुलिस र सशस्त्र प्रहरी धेरै राजनीतिक प्रभावको शिकार बन्दै गएको छ र त्यसको परिणाम के छ भने सालमा हजारौँ सिपाही राजीनामा दिइरहेछ। आखिर त्यो जब एउटा मान्यले भनेको पुलिस राख्न नहुने, इन्डियामा पनि 9वटा 10वटा हुनु 9वटा अर्धसैनिक बल छ, त्यसको नाम छ सिआरपिएफ, केन्द्रीय रिजर्भ पुलिस फोर्स छ। आइटिबिपी जुन इन्डियन टिबेटन बोर्डर फोर्स छ, त्यो पुलिस राख्दाखेरि केही बिग्रिँदैन। तर यहाँ भएको के हो भने सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? आइजीको हातमा कि गृह सचिवको हातमा कि जिल्लाको सिडिओको हातमा कि? र उसले कुनै मान्छेलाई समात्छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समात्छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने, सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारवाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ नि सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज हो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने, दलीय आबद्धतामा त्यो देखिराखेको छ, त्यसबाट मुक्त गर्नुपर्छ। तेस्रो, म भर्खरै संजोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। बिओपीहरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। भर्खर म महोत्तरी गएको थिएँ, मटिहानीको बिओपी छ, त्यहाँ सुँगुरको खोभारभन्दा बदतर छ। त्यस्तो अवस्थामा हाम्रो देशको पुलिस कसरी राख्ने, उसको मनोबल कसरी बढ्ने? इभन हिमाल क्षेत्रमा यदि राख्नुपर्छ भने इन्डियामा आइटिबिएफ यस्तो छ जहाँ -40 डिग्री छ, -30 डिग्री छ, तर यस्तो घरको बनावट हुन्छ कि भित्र 24 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन हुन्छ। हामी त्यसलाई न राम्रो खाना दिन्छौँ, न राम्रो कपडा दिन्छौँ, न राम्रो आवास दिन्छौँ र भन्छौँ। अर्को कुरा, बोर्डरमा राख्दाखेरि जसरी हामी कसैको बिहेमा व्रतबन्धमा जाँदाखेरि कोट सुट टाई लगाएर जान्छौँ नि, मन्त्रीजी पनि जानुहुन्छ होला, त्यस्तै बोर्डरमा अरूलाई देखाउनलाई, अर्को देशलाई पनि देखाउन, चाहे चीन होस् या भारत होस्, देखाउनलाई पनि हाम्रो सशस्त्र बल सीमाको मनोबल उच्च राख्नु पर्यो, उसको संरचना बिओपीहरू बेसहरू राम्रो हुनु पर्यो। म एकदम अनुरोध गर्न चाहन्छु, किनकि दोस्रो कुरा चेन अफ कमान्ड जुन 3 वर्ष आइजी 3 वर्ष डिआइजी राख्यो भने के एआइजी पनि 3 वर्ष राख्यो भने के डिआइजीबाट आइजी बनाउन खोजेको यो सरकारको ध्यान हो कि 3 4 5 मात्र गर्छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
थोरै यो जरुरी छ, किन बोर्डरको मान्छे हामी छौँ, सबै सांसदको बोर्डर पर्दैन, तर हामी बोर्डरको पीडा। दोस्रो कुरा के हुन्छ भने यसलाई सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरु राजनीतिक दलसँगै सम्बन्ध छ, राजनीतिक अब प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दिँदैन, देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालय यसको डाटा राख्नुपर्छ, यो मेरो बुझाइ हो। किनकि गृह मन्त्रालयको संरक्षणमा तस्करी चल्नु हुँदैन।
मान्य सदस्य, समय सकियो।
हस्, thank you.